एनपिएल यानि नेपाल प्रिमियर लिग सिजन 2 को लागि विभिन्न टिमहरूले चाहिँ आफ्नो लोगो परिवर्तन गरेका छन्। विशेष गरी तीनवटा टिमले चाहिँ आफ्नो लोगो सार्वजनिक गरेका छन्। नयाँ लोगो जो चाहिँ चितवन राइनोज, लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाले चाहिँ आफ्नो नयाँ लोगो सार्वजनिक गरेका छन्। आफ्नो पुरानो लोगोभन्दा चाहिँ केही फरक डिजाइन, एउटा चाहिँ फरक मर्म चाहिँ त्यहाँ समेट्ने गरी नयाँ लोगो सार्वजनिक गरेका छन् तीनवटा टिमले विशेष गरी हैन। सबभन्दा पहिला कुरा गरौँ लुम्बिनी लायन्सको कुरा गरौँ हैन। लुम्बिनी लायन्सले चाहिँ आफ्नो लोगोमा अलिकति परिवर्तन ल्याएको छ, जसमा चाहिँ मायादेवी टेम्पल एड गरेको छ उसले नयाँ लोगोमा। त्यसै गरी अशोका पिल्लर, मायादेवी टेम्पल चाहिँ त्यहाँ एड गरेको छ। त्यसै गरी चाहिँ चन्द्र सूर्य एड गरेको छ उसले नयाँ लोगोमा हैन। यो चाहिँ केही सिम्पल टाइपको चाहिँ एउटा डिजाइनमा पनि फरक बनाएर उसले चाहिँ एउटा चाहिँ कल्चरल कुराहरू पनि त्यहाँ चाहिँ समेट्ने गरी नयाँ लोगो उसले चाहिँ आफ्नो सार्वजनिक गरेको छ। त्यसै गरी अर्को कुरा गरौँ यहाँ काठमाडौँ गोर्खासको होइन। काठमाडौँ गोर्खासले पनि नयाँ लोगो चाहिँ आफ्नो यहाँ सार्वजनिक गरेको छ, जसमा चाहिँ उसको परिवर्तनको कुरा गर्दा काठमाडौँ गोर्खासको लागि चाहिँ उसले चाहिँ जुन क्रस खुकुरीहरू थिए, जुन चाहिँ एउटा विजयका प्रतीक, एउटा चाहिँ विजय तिलक जस्तो मानिन्छन् होइन, ती क्रस खुकुरीहरूलाई चाहिँ उसले सिम्पल डिजाइनमा चाहिँ अलिकति परिवर्तन गरेको छ, जो चाहिँ लोगोको बटममा रहेका छन् होइन। त्यसै गरी एउटा चाहिँ कल्चरल कुरा चाहिँ त्यहाँ समावेश हुने गरी उसले चाहिँ जो टेम्पलको आकृति छ त्यसलाई चाहिँ टपमा राखेको छ है। टपमा चाहिँ टेम्पलको आकृति एड गरेको छ। अब कुरा गरौँ चितवन राइनोजको। चितवन राइनोजले पनि आफ्नो लोगोमा परिवर्तन ल्याएको छ होइन। पहिलेको लोगोभन्दा चाहिँ ठ्याक्कै नयाँ लोगोमा चाहिँ उसले पहिले चाहिँ चितवन हाइलाइटेड थियो पुरानो लोगोमा भने नयाँ लोगोमा उसले चाहिँ राइनोज टेक्स्टलाई चाहिँ उसले हाइलाइट गरेको छ होइन। फ्यानहरूको भावना र राष्ट्रिय मर्म चाहिँ त्यहाँ झल्किने टाइपले चाहिँ लोगो परिवर्तन भएको कुरा विभिन्न टिमका ओनरहरूले बताइरहेका छन् होइन। यही थियो होइन, विभिन्न टिमहरूले आफ्नो लोगोमा चाहिँ परिवर्तन गरेका थिए। पुरानो लोगोभन्दा नयाँ लोगो चाहिँ केही आकर्षक र एउटा चाहिँ दर्शकहरूको मनोभावना, त्यसै गरी चाहिँ लोगोमा चाहिँ केही परिवर्तन आवश्यक देखेरै होला उनीहरूले चाहिँ आफ्नो लोगो परिवर्तन गरेका छन्। र आसन्न T20 world cup 2026 को तयारीको लागि हाम्रो टिम चाहिँ जो चाहिँ 32 जनालाई चाहिँ प्रारम्भिक टोलीमा समावेश गरेको थियो क्यानले, ती टोलीहरूमध्ये चाहिँ 20 जनाले चाहिँ भारतको बेङ्गलोर स्थित एनसीएमा चाहिँ पसिना बगाइरहेका छन् तयारीको लागि भने बचेका 12 जनाले नेपालमै चाहिँ तयारी गरिरहेका छन् जोरतोरका साथ। अब किन भन्दा T20 world कपको लागि चाहिँ क्वालिफाइङ गेमहरू ओमानमा हुँदैछन्, त्यसको लागि चाहिँ हाम्रो टोली एकदमै कडाभन्दा कडा मेहनतमा जुटिरहेको छ। प्रमुख कोच स्टुअर्ट ल र सहायक कोच ज्ञानेन्द्र मल्लको चाहिँ नेतृत्वमा हाम्रो टिमले चाहिँ कडा प्रशिक्षण लिइरहेको छ। विशेष गरी एनसीएको कुरा गर्नुपर्दा बेङ्गलोर स्थित एनसीए चाहिँ एउटा विश्वस्तरीय प्रशिक्षण केन्द्र हो है, जहाँ चाहिँ एउटा दिग्गजहरूको त्यहाँ चाहिँ उदय भएको छ एनसीएमा होइन। विराट कोहली, रविन्द्र जडेजा जस्ता चाहिँ विश्वस्तरीय खेलाडीहरू, विश्वका एउटा चाहिँ लेजेन्डहरू त्यहाँ सिकेर निस्केका हुन्, त्यहाँ चाहिँ प्रशिक्षण लिएका हुन्, जसले गर्दा नेपाललाई चाहिँ अबको क्रिकेट यात्रा भनेको एकदमै सुनौलो हुनेवाला छ। एउटा चाहिँ नयाँ कुरा सिकेर आफ्नो चाहिँ स्किललाई चाहिँ आफ्नो कौशलतालाई चाहिँ निखार्ने एउटा अवसर प्राप्त भएको छ नेपाली खेलाडीहरूलाई। योभन्दा पहिला पनि एनसीएमा हाम्रा खेलाडीहरू गएका थिए, त्यसको नतिजा पनि हामीले देखेका थियौँ होइन। बिस्तारै बिस्तारै क्रिकेट राइज भइरहेछ नेपालमा। यही थियो आजको विशेष जानकारी चाहिँ। विशेष गरी तीनवटा टिमले चाहिँ आफ्नो लोगोमा परिवर्तन गरेर चाहिँ जुन प्रकारको जानकारी दिएका थिए त्यसैको विषयमा कुराकानी थियो। म मिल्नेछु तपाईँहरूसँग अर्को अपडेटको साथ। Thank you.